महान पर्वमा उपस्थित हुनुहुने बराहक्षेत्र निवासी दाजुभाइ तथा दिदीबहिनीहरूलाई बराहक्षेत्र नगरपालिकाको तर्फबाट हार्दिक अभिवादन, धन्यवाद ज्ञापन गर्न चाहन्छु। म आज बिहानैदेखि 8 बजेदेखि अहिलेसम्म निरन्तर विभिन्न कार्यक्रममा थिएँ र तपाईँहरूको यो महान पर्वमा उपस्थित हुन पाइनँ र विगत सालमा मैले समयमै तपाईँहरूले भनेकै बेला पुग्ने गरेको थिएँ, यो ताली पुग्न पाइनँ। त्यसको निम्ति यहाँहरूले म मान्छे नै हो, क्षमा दिनुहोला, किनभने बिहानैदेखि एउटा सेनाको टोलीसँग नगर प्रमुख भएको नाताले एउटा हेलिप्याड यो क्षेत्रमा बनाउन सकिन्छ कि, आपद विपददेखि लिएर भिआइपीहरू सवार गराउन सजिलो हुनेछ भन्ने एउटा महत्त्वाकाङ्क्षा, एउटा सपना त्यस्तो पलाएको हुँदाखेरि पूर्व पृतनापतिसँग कुरा भइरहेको अवस्थामा उहाँ बिहान आउने कुरा गर्नुभयो। त्यसो हुँदा उहाँलाई त्यो फिल्ड देखाउन जाँदा मैले यहाँ उपस्थित हुन पाइनँ। त्यसै गरी विराटनगर गौरादहको एउटा टोली 9 नम्बर वार्डमा आयो, त्यहाँ माननीय मन्त्रीज्यू पनि त्यहाँ उपस्थित हुने हुँदा म त्यहाँ पनि कार्यक्रममा सरिक हुनुपर्ने, मन्त्री आउँदा मेरो नगरपालिकामा आउँदा मैले स्वागत गर्ने एउटा परम्परा हाम्रो हुन्छ। त्यसपछि म चकरी जेसिसको कार्यक्रममा आएँ। यहाँ पत्रकार मित्र पनि यहीँ हुनुहुन्छ। पटक पटक मलाई एउटा आरोप लाग्ने गर्थ्यो, मैले त्यो आरोप पुछ्नु पनि पर्थ्यो। अब यो एउटा दलबाट निर्वाचित भएको, त्यसो हुँदा त्यो दलका मान्छे यहाँ नदेखेको हुँदा ऊ यहाँ उपस्थित हुँदैन भन्ने आरोप पनि लागेको थियो। त्यो आरोपलाई पनि मैले पुरा गर्नु पर्थ्यो र म यहाँको नगर प्रमुख भएको हुँदा म सबै दल, सबै भाषाभाषी, सबै संस्कृतिको साझा मान्छे हो, त्यो रूपमा म उपस्थित हुनुपर्थ्यो भन्ने लागेर म त्यहाँ गएँ। त्यसो भएको हुँदा यो तपाईँहरूको पवित्र पर्वमा सुरुदेखि उपस्थित भएर तपाईँहरूका मिठा मिठा नृत्यहरू, मिठा मिठा गीतहरू अनि आफ्ना भाषा संस्कृति झल्किने कुराहरू देख्नबाट म चुकेँ र त्यो मलाई परिस्थितिले चुकायो र मैले जानी जानी आवाज उठ्यो होला, तपाईँहरूले कति बेरसम्म धैर्य धारण गर्ने, धैर्यताको पनि एउटा सीमा हुन्छ भनेर भन्नुभयो होला। मलाई त्यो केही छैन, मैले किनभने त्यो बुझेको छु, त्यो मैले पचाउनु पर्छ। र हामी विश्वमा एउटा चिजमा धनी छौँ, संसारको त्यो धनी देश भनेको हाम्रो भाषा संस्कृति हो। हाम्रो जस्तो संसारको सबैभन्दा ठुलो जनसङ्ख्या ओगटेर बसेको भारत र चीन, चीन र भारत, त्यहाँ पनि 125-30 भाषा छैन। चीनमा जम्मा जम्मी 28वटा भाषा बोलिन्छ, भारतमा 36वटा भाषा बोलिन्छ, तर हाम्रो देशमा 125वटा भाषा बोलिन्छ। विभिन्न भाषाभाषीका आफ्नै संस्कृति, आफ्नै पर्व भएको हुँदा विश्वको त्यही एउटा मानेमा हामी धनी छौँ। त्यसैले मलाई गर्व लाग्छ, हामी हाम्रो संविधान हामी चाहन्छौँ, हामी विश्वका विभिन्न भाषा धर्मभन्दा अगाडि छौँ। र अघि यहाँ हाम्रो जिल्ला प्रतिनिधि मित्रले भन्नुभयो, आफ्नो भाषा संस्कृति सबैभन्दा प्यारो हुन्छ मित्रहरू, र त्यो भाषा संस्कृतिलाई टेकेर हामीले हाम्रो देशको उन्नति र प्रगति गर्नुपर्छ। र यसलाई यति नै भने र गुम्बाको विषयमा 3 नम्बर वार्डको यो जलुवाको विषयमा कुराहरू उठाउनु हो, मलाई खुसी नै लाग्यो। यहाँ साथीहरू हुनुहुन्छ, मैले अघि पनि भने सबै भाषा धर्म र संस्कृतिको संरक्षक नगरपालिका हुनुपर्छ, त्यसलाई दामाशाही रूपले अगाडि बढाउनुपर्छ। तपाईँहरूलाई लाग्ला एउटा बाहुनको छोरो हिन्दूका चाहिँ मन्दिरहरूमा पैसा घपघपी फ्याँक्छ तर हामीलाई दिँदैन भनेर त्यो सोच्नु भएको छ भने प्रष्ट त्यहाँ एउटा यहाँ पत्रकार बन्धु यही हुन्छ, त्यहाँ मैले बरु त्यो मन्दिरमा दिने भन्दा यी विभिन्न भाषा भाषी संस्कृतिको विकास हुन्छ, त्यो विकास भनेको हाम्रो विकास हुन्छ भनेर सालै पछि मैले सायद गुम्बालाई पनि छुटाएको छैन जस्तो लाग्छ, राई किराँती आखुवालाई पनि छुटाएको छैन लाग्छ, त्यसै गरी लिम्बूहरूको उसलाई पनि छुटाएको छैन, गुरुङहरूको पनि छुटाएको छैन। त्यसै गरी हामीले बरु सहयोग त्यो ड्याउरेलाई पनि हामीले गरेको छौँ, उराउहरूलाई पनि गरेको छौँ, मुसहर जातिहरूलाई पनि गरेको छौँ, हामीले चौधरी जातिहरूलाई पनि गरेको छौँ, तामाङ जातिहरू, माझी जातिहरूलाई पनि गरेको छौँ। हामीले भर्सक हाम्रा यी देशको अमूल्य यो सम्पत्तिको संरक्षण नगरपालिकाले गर्नुपर्छ भन्ने मलाई लाग्छ। त्यसैले अघि यहाँ साथीले भन्नुभयो, बडा गुनासो यहाँ मैले सुने, के त्यो गुनासो स्वाभाविकै थियो? के तामाङ जातिको भनेर एउटा पुलिस प्रशासन पनि नआउने, सम्बन्धित वार्डको वार्ड अध्यक्ष पनि नआउने? म त्यो सबैहरूको तर्फबाट यहाँहरूसँग जम्ला हात जोडेर सबैसँग म नमस्कार र चाहिँ म माफी चाहन्छु, किनभने यो सबैलाई हामीले पुगेसम्म आँटेसम्म पुर्याउनु पर्छ भन्ने चाहना हो। त्यसमा अब के कस्तो थियो, कसरी निम्ता गएको थियो, उहाँहरूले निम्ता प्राप्त गर्नुभयो भएन, यो मैले थाहा पाइनँ। तर मलाई के लाग्छ भने हिजोका दिनमा मैले साथीहरू यहीँ हुनुहुन्छ, तपाईँहरूको पर्वलाई उच्च निच ठुलो सानो भनेर त्यस्तो रूपले हेरेको पनि होइन, त्यो हेर्दिनँ, हेरे पनि थिइनँ, तर समयले मलाई नदिएको हुँदा यहाँ समयमा उपस्थित हुन पाइनँ। भोलिका दिनहरूमा तपाईँहरूसँग एकाकार गर्दै तपाईँहरूको भाषा, संस्कृति, धर्मको उत्थान र प्रगतिको निम्ति नगरपालिकाले के कस्तो सहयोग गर्नुपर्छ, तपाईँहरूका हात र हाम्रा हात मिलेर के कति अगाडि बढाउनु पर्छ, त्यसको निम्ति लाग्ने प्रतिबद्धता जाहेर गर्दै यो तपाईँहरूको पर्व 2856औँ पर्वले सुख, समृद्धि र शान्तिको रूपमा हामी नेपालीहरूलाई अगाडि बढाउने प्रेरणा दियोस् भन्ने यही शुभकामना साथ आफ्ना कुरा अन्त्य गर्न चाहन्छु। धन्यवाद।